मधेश प्रदेशका प्रदेश प्रमुख सुमित्रा देवी सुवेदी भण्डारीले मन्त्रीपरिषद पुनर्गठन गर्नुभएको छ। प्रदेश सरकारका मुख्यमन्त्री सतीश कुमार सिंहको सिफारिसमा प्रदेश प्रमुख भण्डारीले संविधानको धारा 168 को उपधारा 9 बमोजिम मन्त्री परिषद पुनर्गठन गर्नुभएको प्रदेश प्रमुखको कार्यालयले जनाएको छ। कार्यालयका अनुसार पुनर्गठित मन्त्री परिषदमा नेपाली काङ्ग्रेसबाट 2, नेपाल कम्युनिस्ट पार्टी एमाले र जनमत लोकतान्त्रिक समाजवादी पार्टी एक एक जना राज्यमन्त्रीमा नियुक्त हुनुभएको छ। काङ्ग्रेसका तर्फबाट रेखा ठाकुर भूमि व्यवस्था, कृषि तथा सहकारी राज्यमन्त्री, नीलम कुमारी रजक ऊर्जा, सिँचाइ तथा खानेपानी राज्यमन्त्रीमा नियुक्ति हुनुभएको छ। त्यसैगरी एमालेका मोहम्मद जैस आलम भौतिक पूर्वाधार विकास राज्यमन्त्री, लोसपाका रामबाबु यादव शिक्षा तथा संस्कृति राज्यमन्त्री र जनमतका शम्भु कुमार शाह उद्योग वाणिज्य तथा पर्यटन राज्यमन्त्रीमा नियुक्त हुनुभएको छ। नवनियुक्त राज्यमन्त्रीहरूलाई मुख्यमन्त्री सिंहले आजै पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको छ। सो अवसरमा प्रदेश प्रमुख, सभामुख लगायतको उपस्थिति थियो।
मुलुक र जनताप्रति पूर्ण वफादार रही बाहेक अरू अवस्थामा कुनै किसिमबाट कमी।
प्रदेश सरकारको नवनियुक्त राज्यमन्त्रीज्यूहरूलाई।
गाडी हाले। नै अरे दाजु। सब लिखाइल छ। हाँ, फोटो।
मन्त्री।